नेपाली चलचित्र क्षेत्रमा नायक दयाहाङ राई र नायिका प्रियंका कार्कीको त प्रेम नै छ भनिन्छ। हुन त विवाहित भएकाले पनि दया प्रियंकासँग प्रेम नै हो भन्न सक्दैनन्, तर यी दुईको केमिस्ट्री हेर्ने जो कोही पनि यी दुईबीच प्रेम नै छ भन्छन्। दयाहाङ र प्रियंकाले लन्डनमा 45 दिन सँगै काम गरे। यी दुईको मुख्य भूमिका रहेको फिल्म ह्याप्पी डेज इन्क्ल्याब भएको छ। निर्माता एवं निर्देशक मिलन चाम्सका अनुसार 45 दिन लामो सुटिङ लन्डनमा सकिएको छ। फिल्मको इङ्ल्यान्ड, वेल्स र स्कटल्यान्डमा छायाङ्कन गरिएको छ। छायाङ्कनपछि कास्ट एन्ड क्र्यू स्वदेश फर्किएका छन्। नायिका प्रियंका कार्की भने लन्डनबाट न्युयोर्क उडेकी छन्। उनी एक कार्यक्रमको लागि न्युयोर्क पुगेकी छन् र करिब 10 दिनपछि नेपाल आउनेछिन्। निर्देशक चाम्स नेपाल फर्किएर सृष्टि केसीमाथिको बायोपिक सिनेमा ब्लाइन्ड रक्समा व्यस्त हुनेछन्। ह्याप्पी डेजको निर्माणमा कुनै सम्झौता नगरेको चाम्सले बताए। उनीसँग सपन इन्टरटेनमेन्टले पनि निर्माणमा टिम अप गरेको जनाएको छ। यो सोसल ड्रामा सिनेमाले बेलायती आइडीवाली केटीका लागि हुने दुई नेपाली टिटाहरूको सङ्घर्ष पेश गर्छ। दयाहाङ राई, प्रियंका कार्की, सञ्जय गुप्ता, विक्की जोशी, मोनिका गुरुङ, रूपा राणा, रितेश चाम्स, जेन बकल, हुप थापा लगायतको अभिनय यो फिल्ममा छ। बीपी खनालको प्रस्तुति, भवानी शर्मा, हिराल जोशी र चाम्सको निर्माण यसमा छ। चाम्स इन्टरटेनमेन्ट ब्यानरमा सिनेमा बनेको हो। निर्माण पक्षले उपलब्ध गराएका तस्बिरमा प्रियंकाको प्रेम आसक्ति देखाइएको छ। कतै दया प्रियंकाको प्रेममा परेको देखिएको छ भने कतै प्रियंका अर्का कलाकार सञ्जय गुप्तासँगको प्रेममा मक्ख छिन्। आखिर प्रियंका कसकी हुन्? यो भने मिलनले दर्शकलाई फिल्म रिलिजसम्म कुर्न आग्रह गरेका छन्। यही फिल्मको एक दृश्यमा दयाले प्रियंकालाई खुल्ला सडकमा नै प्रेम प्रस्ताव राखेका थिए, जुन समाचारले खुबै चर्चा पनि पाएको थियो। रियल लाइफमा दयासँग नजिक रहेकी प्रियंका रियल लाइफमा कतै सञ्जयकी त हुने होइनन्। हामी भने ह्याप्पी डेजको प्रदर्शन मिति नै प्रतीक्षा गराउन हुन्न। चलचित्रको सार्वजनिक तस्बिरहरू हेर्दा लाग्छ यसको क्वालिटीमा खुबै मेन्टेन गरिएको छ। नेपाली चलचित्रको विकास र विस्तारलाई यो चलचित्रले अझ बढावा दिने मिलनको विश्वास छ। कतै प्रियंका घोडासँग खेलिरहेकी छन् त कतै दयाहाङ लन्डनमा दौडिरहेका छन्। साँच्चै यो फिल्मको दृश्य हेर्दा नेपाली दर्शकको आँखा शीतल होला त? प्रतीक्षा गरौँ।